फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क भने जस्तै गरेर हाम्रो चाहिँ यो इन्टरनेट र टेक्नोलोजीको डोमेनमा चाहिँ हामी एनटिएलाई लिन्छौँ भने यो एनटिएको भूमिका चाहिँ के के हुन्छ सर? अब कसरी चाहिँ हामी हेर्न सक्छौँ एनटिएलाई?
यस्तो छ, एनटिएलाई चाहिँ अब आजभन्दा झन्डै 25 वर्ष अगाडि बनेको ऐन अनुसारै हेर्ने भने चाहिँ बेसी त्यति बेला चाहिँ बेसिकल्ली चाहिँ दूरसञ्चार भन्छौँ। दूरसञ्चार सेवा भन्दा बित्तिकै आजको चलन चल्तीको भाषामा भन्दाखेरि चाहिँ फोन, इन्टरनेट, तपाईँको मोबाइलहरू भयो, यस्तो किसिमको जुन प्रविधिहरू छ जसले चाहिँ जो हामीले प्रयोग गरिराखेका छौँ जानेर वा नजानेर सबै तरिकाबाट चाहिँ त्यस्तै इङ्गेज भइराखेका छौँ। त्यो प्रविधिलाई चाहिँ बेसिकल्ली त्यसको बजारलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने र डिफ्रेन्ट सर्भिस प्रोभाइडर्सहरूलाई चाहिँ नेपालभित्र आउने, कम्पिटिसन गराउने र सस्तो सुलभ रूपमा चाहिँ गुणस्तरीय सेवा चाहिँ बेसिकली दूरसञ्चार अथवा इन्टरनेट सेवा भन्नुहोस्, इमेल सेवा अथवा तपाईँको बेसिकली भोइस मोबाइल सेवा चाहिँ आम उपभोक्ताकोमा चाहिँ पुर्याउने र उहाँहरूको जनगुनासोहरू के कस्तो छ त्यो सुन्दै त्यसलाई एड्रेस गर्दै चाहिँ अलिकता भरपर्दो र गुणस्तरीय सेवा चाहिँ आम उपभोक्तासँग पुर्याउने चाहिँ एनटिएको प्रमुख काम हो। त्यसमा नै कन्सन्ट्रेट भएर हामीले काम गरिरहेका हौँ।